नमस्कार, पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। पावर भ्युजको आजको संवादमा हामी खास गरी विप्लव नेतृत्वको नेकपासँग वर्तमान सरकारले वार्ता प्रक्रिया अघि बढाउँदै गरेको विषय पछिल्लो हप्ता जसरी सञ्चार माध्यममा गुलजार बन्यो, सरकारले विभिन्न व्यक्ति र सम्पर्क सूत्र मार्फत विप्लव नेतृत्वको नेकपाका विभिन्न नेताहरूसँग संवाद सम्पर्क गरिरहेको भन्दै गर्दा तीनवटा घटना अलि बढी चर्चामा रहे। सर्लाहीदेखि सुरु भएर यो घटना पछिल्लो पटक कैलालीमा पुग्दाखेरिमा विप्लव नेतृत्वको नेकपा साँच्चै नै मुलुकमा शान्ति प्रक्रियामा सहभागी भएर समृद्धि चाहन्छ कि ऊ यति बेला शक्ति सञ्चयको काम गरिरहेको छ। सरकारले औपचारिक वार्ता टोली बनाएको छैन, तथापि नेकपा जसमा आजको दिनमा नेकपा एमाले र तत्कालीन एकीकृत माओवादी मिसिएको छ, दुवै दलका केही नेताहरू वार्ता प्रक्रियामा लागिरहेका छन्। विगतमा विभिन्न समूहहरूसँग वार्ता गर्न तत्कालीन नेकपा एमालेका नेता सोमप्रसाद पाण्डेको नेतृत्वमा वार्ता टोली बनाइएको थियो। अहिले पनि सोमप्रसाद पाण्डे विप्लव नेतृत्वको नेकपाका नेताहरूसँग सम्पर्क गर्ने र उनीहरूलाई सरकारसँग वार्ताको टेबलमा ल्याउने प्रयास गरिरहनु भएको छ। विभिन्न सम्पर्क सूत्रसँग अगाडि बढ्दै गर्दा उहाँ पनि मुलुकमा अब शान्ति प्रक्रिया अघि बढाउनुपर्छ, सबै मिलेर समृद्धिको यात्रामा जानुपर्छ भनिरहनु भएको छ। विप्लव नेतृत्वको नेकपाका नेताहरू पनि वार्तालाई इन्कार गर्दैनन्, उनीहरू वार्ता हुँदैन पनि भन्दैनन्, तर वार्ता सशर्त कि निशर्त भन्ने प्रश्न छ। अनि पछिल्लो पटक सरकारका प्रवक्ता गोकुल बास्कोटाले दिएको अभिव्यक्तिपछि नेकपा विप्लव नेतृत्वको नेकपाका केही नेता भड्केका छन्। साँच्चै अब हुनु के पर्छ? आज हामी पावर भ्युजमा यही विषयको सेरोफेरोमा कुराकानी गर्छौँ। विगतमा वार्ता टोलीको संयोजक भएर र आजसम्म पनि विभिन्न सशस्त्र र निशस्त्र समूहहरूलाई वार्ताको टेबलमा ल्याउन आफ्ना तर्फबाट प्रयास गरिरहनुभएका सांसद नेकपा नेता सोमप्रसाद पाण्डे, त्यसैगरी विप्लव नेतृत्वको नेकपाको निकट हुनुहुन्छ, उहाँले घोषणै गरेर नेकपा प्रवेश गर्नुभएको थियो। केही अगाडि उहाँलाई प्रहरीले गिरफ्तार पनि गर्यो र केही समय पछाडि रिहा हुनुभयो। नरबहादुर कार्की आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँ दुवैजनालाई। नरबहादुरजी, तपाईँबाट सुरु गर्छु। नाम पनि मिल्या छ नेकपा, एउटा चाहिँ निर्वाचन आयोगमा दर्ता भएको नेकपा मुलुकको सबभन्दा ठुलो दल जसले सरकार चलाउँछ, एउटा चाहिँ नेकपा जो निर्वाचन आयोगमा दर्ता भएको छैन र आजको परिदृश्य हेर्ने हो भने अर्ध सशस्त्र प्रकारको गतिविधि गरिरहेछ। हिजो 52 सालको परिदृश्य हेर्ने हो भने तिनै पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा विप्लव युद्धमा जानुभयो 11 वर्षसम्म र पछिल्लो पटक प्रचण्डकै भाषा सापट लिने हो भने मलाई तपाईँले काठमाडौँ ल्याउने भनेर बम्बई पुर्याउनु भएको छ भन्नुभयो विप्लवले भन्ने अभिव्यक्ति पनि पुष्पकमल दाहालको आयो। मुलुकमा कम्युनिस्ट पार्टीकै सरकार छ, एउटा कम्युनिस्ट विङ चाहिँ हतियारसहितको युद्धमा जान खोजिरहेछ, किन त्यसो गरे? वार्ता र संवाद हुन सक्दैन?
मेरो विचारमा वार्ता र संवादको सम्भावनै हुँदैन भन्ने यो ब्ल्याक एन्ड व्हाइट, कालो वा सेतो, या त हतियार मात्रै हुन्छ या त वार्ता मात्रै हुन्छ भन्ने लाइनबाट हेऱ्यो भने हामी अन्तै कतै पुग्छौँ। अर्को कुरा, ती जे घटनाक्रमहरू भइराखेका छन्, पार्टी जसरी आज सङ्गठित हिसाबले आफ्ना अभियानहरू लिएर जनताको बिचमा गइराखेका छ, त्यसलाई हेर्ने नै त्यसको राजनीतिक आवश्यकता हो कि होइन भन्ने कोणबाट व्याख्या गऱ्यो भने हामी एक ठाउँमा पुग्छौँ।
सङ्गठित हिसाबले जनताको बिचमा होइन, हतियारसहित जनताको बिचमा
होइन शक्तिका लागि हतियारहरू मात्रै प्रयोग गरिरहेको भन्यो भने अर्को ठाउँमा पुग्छौँ।
होइन।
मेरो विचारमा
शक्तिका लागि हतियार प्रयोग गरे त ठिकै हुन्थ्यो, आफ्नै कार्यकर्ता नै बोक्ने कार्यकर्ता नै मर्ने प्रकारको हतियार पो भयो त यहाँ त।
होइन, त्यो परिवेश आउनुको पनि यसको पछाडि श्रृङ्खलाहरू छन्, यसका पछाडि थुप्रै, आज एक दिनमा त्यो घटना घटेको होइन। अहिले तपाईँ चाहिँ 3-4 वर्ष यता तपाईँ चाहिँ भएका सङ्घर्षहरू र ती सङ्घर्षहरूको लाई प्रतिकार गर्नको लागि सरकारले जे जस्ता तपाईँ चाहिँ उपायहरू अपनायो, जे जस्ता पहलहरू भए, म कुनै पहललाई तपाईँ चाहिँ नजरअन्दाज गर्न चाहन्न। तर एउटा समूहको रूपमा अथवा कतै गएर तपाईँको चाहिँ एउटा भूगोल विशेषमा एक्टिभ भएको समूहको बास्केटमा राखेर तपाईँले नेपाल कम्युनिस्ट पार्टीलाई व्यवहार गर्न थाल्नुभयो भने जनताले त्यहाँ रहेको जनताको शक्तिले त प्रतिरोध त गर्छ।
तपाईँ चाहिँ निरन्तर रूपमा हिजो आधिकारिक रूपमा जिम्मेवारी बोकेर र कम्युनिस्ट आन्दोलनमा झन्डै 4 दशक निरन्तर रूपमा सक्रिय हुनुभयो, त्यस हिसाबले पनि आज नेकपा नेतृत्व जो विप्लवले नेतृत्व गरेको नेकपा छ तिनका सबैजसो नेताहरूसँग तपाईँको सम्पर्क समन्वय हुने कुरा पनि भयो। सरकारले जिम्मेवारी दिँदा या नदिँदा आफ्नो राजनीतिक जिम्मेवारी र व्यक्तिगत जिम्मेवारी, मुलुकप्रतिको जिम्मेवारी पुरा गर्ने विषय पनि भयो। जस्तै नरबहादुरजीले प्रतिबन्ध लगाउनेदेखि लिएर विभिन्न घटनामा सरकार जुन हिसाबबाट प्रस्तुत भयो त्यसले वार्ता कम र अविश्वास बढी बनायो भन्ने छ नि, तपाईँ चाहिँ त्यो बुझिरहनु भएको छ या वातावरण सहजै छ?
अब मैले अब धेरै कुराहरू त अब बाहिर आइसकेको छ,
बाहिर नआएको कुरा भन्नुहोस् न, बाहिर आएका कुरा त सबै सत्य हुँदैनन् नि।
अब बाहिर त्यही त बाहिर आइसक्यो, त्यस कारण चाहिँ धेरै कुरा मैले प्रश्न पार्नुपर्छ जस्तो लाग्दैन है, त धेरै कुराहरू प्रश्न पनि भइसकेको छ। अब एउटा छोटकरीमा एक शब्दमा भन्दाखेरि के हो भने सरकार वार्ता चाहेको छ, मनदेखि चाहेको छ, यो स्ट्राटेजी होइन।
मनदेखि यो स्ट्राटेजी होइन।
एउटा कुरा म प्रश्न पार्न चाहन्छु, किनभनेदेखि जुन बेलामा 2075 साल भदौ 8 गते उच्च स्तरीय अधिकार सम्पन्नको संज्ञा दिँदै, नाम दिँदै
तपाईँको संयोजकत्व वार्ता टोली बन्यो,
राजनीतिक वार्ता टोली 2075 नामाकरण गरेर मेरो संयोजकत्वमा वार्ता टोली बनायो। वार्ता टोली बनाइसकेपछि सबभन्दा पहिला प्रधानमन्त्रीज्यूले र गृहमन्त्रीज्यू लगायतको चाहिँ टिम बसेर हामीलाई के निर्देशन भएको थियो भने अब यो मुलुकमा संविधानको दायराभन्दा बाहिर रहेका असन्तुष्ट द्वन्द्व र सम्पूर्ण चाहिँ ती राजनीतिक पार्टीहरूलाई अब संविधानको दायराभित्र ल्याउनुको तपाईँहरूको चाहिँ यो जिम्मा हो। र क्याटेगोरिकल के भन्नुभयो भने त्यसभित्र चाहिँ पहिलो नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेता विक्रम चन्दको पार्टीको नाम लिनुभयो।
एउटा कार्यकर्ताहरू जेल पर्छन्, उनीहरूलाई छुटाउनका लागि तपाईँहरूलाई पार्टीले नै एउटा चाहिँ निर्देशन के दिएछ भने हामी आजबाट हिंसात्मक गतिविधि छोड्यौँ, नेकपा छोड्यौँ अर्थात् फलानामा प्रवेश गऱ्यौँ भन्ने सञ्चार माध्यमलाई भन्ने र त्यहाँबाट निक्लिने। तपाईँहरूलाई पार्टीको निर्देशन त्यही छ। सम्भवतः तपाईँले के गर्नुभयो तपाईँ नै भन्नुहोला, अदालतबाट तपाईँ छुट्नुभयो होइन। दोस्रो चाहिँ अहिले निरन्तर रूपमा क्षति हुँदै गएको छ, त्यस कारणले वार्ताको चाहिँ कुराकानी गर्ने, शक्ति सञ्चयका लागि वार्ता गर्ने, समग्रमा चाहिँ यो सरकारसँग वार्ता गर्ने होइन, भिड्ने नै हो। अहिले तपाईँहरूको भइरहेको कुरा, तपाईँहरूलाई पार्टीले दिएको निर्देशन त्यही हो।
दुईवटा कुरा मैले सोम सरले राख्नुभएको कुरामा अलिकति मेरो रिमार्क्स छ।
प्रश्न तिनवटा छ मेरो।
त्यसमा चाहिँ के हो भन्दा अहिलेसम्मको कुनै पनि वार्ता नेपाल कम्युनिस्ट पार्टीले अथवा यसको नेतृत्वले यसले अफिसियल्ली त्यसलाई वार्ता भनेर आफ्नो तर्फबाट वार्तामा बसेको स्वीकार गर्दैन, रिकग्नाइज गर्दैन, हो रिकग्नाइज गर्दैन।
त्यसको अर्थ जो जतिहरू बस्नु भएको छ अनौपचारिक बसा हो
यो त सरले स्वीकार्नुहुन्छ होला, यसले रिकग्नाइज गर्दैन, नम्बर पहिलो कुरा।
मैले भने होइन, मैले भनिसकेँ, म त अनौपचारिक रूपमा
होइन, फेरि सबै वार्ता औपचारिक हुँदैन नि त।
दोस्रो हो ठिक छ, त्यो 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 कुरा आफ्नो ठाउँमा रह्यो। दोस्रो कुरा के भन्दा जसरी अदालतमा अथवा कार्यकर्ताहरू छुट्ने समात्ने भन्ने कुरा छ, यसलाई अलिकति यो कोणबाट हेर्न जरुरी छ कि सरकारले अदालत, प्रहरी सबैलाई आफूले चाहेको जसरी यसरी चल्ने बनाउने राम्रो, एकदमै राम्रो नेता छुटाउन सक्दो रहेछ अदालतबाट सरकारले चाह्यो भने, तर अदालतबाट मान्छेहरू छुटाउने सरकारको एक्जिक्युटिभ रोलभित्र पर्छ कि पर्दैन? त्यो मैले खालि राम्रैका लागि भयो होला, सिकेर बाहिर निस्किनु भयो होला, अर्को कोही भित्र गयो होला, तर यो आफैमा सुन
होइन, सरकारले किन त्यसो गर्यो म उहाँलाई सोधौँला, तर तपाईँहरूलाई पार्टीको निर्देशन चाहिँ तिमी जसरी पनि बाहिर निक्ल, तिमी निक्लिने बेलामा पार्टी छोडे भने नि भन, यो गतिविधि छोडे नि भन, तर निक्ले पछाडि झोला बोकेर फेरि आऊ भने हो कि होइन?
अब म त्यहाँ आउँछु। अहिले पनि वार्ता नेपाल कम्युनिस्ट पार्टीको क्रान्तिकारी जुन जनताको तपाईँको चाहिँ लामबद्ध जनता देशभरि जसरी सङ्गठित भइराखेका छन्, यो कुरालाई वार्ता भन्ने टपिकले अफिसियली कहीँ रिकग्नाइज नभएको अथवा यो चिज हामी गरिरहेछौँ भनेर इन्भल्भ नभएको हल्ला बाहिर ल्याएपछि यसले तपाईँको चाहिँ त्यसलाई डिग्रेड गरेको छ।
वार्ताको प्रश्नै सोधेको छैन भने मैले सोधेको प्रश्न चाहिँ एक एक गरी प्रश्नको जवाब दिनुहोस् न नरबहादुरजी, एक एक गरी प्रश्नको जवाब दिनुहोस् न।
यसले भन्नुहोस् हजुर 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 प्लिज।
नम्बर 1 मेरो प्रश्न चाहिँ तपाईँहरू जति नेता कार्यकर्ता देशभरि छुट्या छन् नि, सरकारले पनि यिनीहरूलाई धेरै राख्यो भने तपाईँले तथापि अदालतलाई किन प्रभाव पारे भन्नुभएको छ। अब आजको दिनमा अदालत, न्याय, संसद, सरकार सबै जेलीमेली भएको छ, त्यसको जवाब सोम सरले दिनुहोला। तर तपाईँलाई मैले सोधे चाहिँ तपाईँ निक्लिँदा या तपाईँका अरू साथीहरू निक्लिँदाखेरिमा पार्टीले, किनभने मैले देखाएको छु हामीले पार्टी छोड्यौँ भनेर पत्रकार सम्मेलन गर्ने या पत्रिकामा अनलाइनमा समाचार लेखाउने र निक्लिहाल्ने क्या, तिनीहरू आज कहाँ छन् भनेर खोजी गर्नु पर्यो नि त।
मैले त्यो किन भने भन्दा हिजो होइन मैले किन भने भन्दा हिजो प्रकाण्ड के भनेर निस्किनु भएको थियो, त्यो कानुनी हिसाबले उहाँको न्याय थियो कि उहाँमाथिको उहाँको अधिकार थियो कि कसैको अनुकम्पाले उहाँ निस्किनु भएको थियो?
तपाईँहरूलाई त्यो निर्देशन पार्टीको अफिसियल हो कि होइन?
अब भोलि तपाईँ चाहिँ सुदर्शन निस्किनु होला, त्यो कसैको अनुकम्पाले निस्किने हो या राजनीतिक बन्दीको आफ्नो अधिकार हो?
तपाईँको पार्टीले चाहिँ जसरी पनि निक्ल भनेको छ कि छैन?
अनि यी चिजहरूलाई तपाईँले त्यो एकदमै एकदमै बेसलेस कुरा, यसमा कुनै कुनै सत्य छैन। कोही कार्यकर्ता कहीँनिर कोही के हामीले के हाम्रो देखाउनुहोस् न त, लिगली अदालतले दोषी भए अदालतले जेल पठाइहाल्छ, अदालतले छोडिदिन्छ, प्रहरीले समात्छ।
तपाईँहरू निर्दोष भएर निक्ले हो?
यसको मतलब के?
तपाईँ लिगल फ्रेमभित्र त सर त अलिकति कानुनी ज्ञाता पनि हुनुहुन्छ क्या र?
उहाँ लकै विद्यार्थी हो।
एउटा न्यायालयले तपाईँको चाहिँ एउटा मान्छे निर्दोष छ भनिसकेपछि त्यसपछि गएर प्रहरीले समात्ने भने के हो भन्दा त्यो त एडमिनिस्ट्रेटिभ तपाईँ चाहिँ इन्टरफेरेन्स होइन।
ठिक छ। त्यसो भए कस्ता कस्ता कार्यकर्ताहरू लिएर जनयुद्ध लड्ने र वैज्ञानिक समाजवाद ल्याउने भन्नुभएको रहेछ, जो चाहिँ पक्राउ परेको 5 दिनमै मैले पार्टी छोडेँ प्रभु भन्छन्।
त्यसले गर्दा होइन, त्यो भने होलान् भनेन होलान्, त्यहाँ कहीँ पनि अहिलेसम्म एभिडेन्स सञ्चार माध्यममा त हिजो के आयो, सुदर्शनजीसँग तपाईँ चाहिँ उसको के अरे नेकपाको महासचिवजी को भेट भयो भनेर भन्यो, बेसलेस कुरा होइन।
सञ्चार माध्यममा आछ भने त्यो के ठुलो कुरा भयो र? त्यो के ठुलो कुरा भयो र?
अनि होइन यसरी सञ्चार माध्यमले होइन मतलब यस्तो हुन्छ नि त, अहिले यो जे वातावरण जसरी गइराखेको छ, हामी जनताको मुद्दा उठाएर नेपाली जनताका मुद्दाहरू खै अहिले यो त मलाई सुन्नु नै होइन
त्यो त विष्णु पौडेललाई सोधौँला नि त, या सुदर्शनलाई नै सोधौँला। मुद्दामा आउँछु भने क्या, मुद्दामा आउँछु, सुन्नुहोस् न, तपाईँहरू कुरो नघुमाउनुहोस् न, यो हामीले जेरी पकाउनु लाग्यो र हामीले त राजनीतिक विषयलाई निकासमा कसरी पुर्याउन सकिन्छ भन्ने एउटा प्रयास पो गरे त, सत्प्रयास होइन।
हजुर, निकासको विरोधी त कोही पनि छैन।
तर तपाईँहरू अहिले वार्ताको हल्ला चाहिँ तपाईँहरू आफै चलाइरहनु भएको छ, किनभने तपाईँहरू अहिले क्षतिपछि क्षति बेहोरिरहनु भएको छ। ठिक छ कुरा?
अनि सरकारले जे जे घटनाहरू घटाइराखेका छ, नियोजित हिसाबले सर्लाहीमा, भोजपुरमा जसरी भयो दुईवटा घटनाहरू, यी चिजहरू पनि तपाईँ हामीले चाहिँ कन्सपिरेसीको लागि, यो प्रोपागान्डाको लागि गराएको भन्नुहुन्छ
त्यही त, सरकार तपाईँहरूसँग अलि बढी कडा रूपमा आयो, त्यस कारणले अहिले चाहिँ आफू सुरक्षित हुनका लागि वार्ताको कुरा गरे पछाडि त सरकार अलि शालीन होला भन्ने सोच्या होला नि त।
होइन। सरकारको कुनै सदाशयता मेरो विचारमा छ जस्तो पनि लाग्दैन, हुनुपर्छ जस्तो पनि लाग्दैन। किन भन्दा सङ्घर्ष हो, यो सङ्घर्षमा नेपाली जनताका मुद्दा र नेपालको सरकारका बिचका तपाईँ चाहिँ सङ्घर्षहरू हुने यिनीहरू। पार्टी त एउटा मेरो विचारमा एउटा माध्यम हो।
यो म एकचोटि सोम सर कहाँ आउँछु। उहाँहरूलाई सबभन्दा बढी चित्त दुख्या चाहिँ सर्लाहीदेखि भोजपुर प्रकरण या प्रतिबन्ध चैत्रमा, जो चैत्र महिनाभित्र हामी सकिदिन्छ भन्नुहुन्थ्यो प्रधानमन्त्री त होइन, 2075को, यी सबै चिजलाई चाहिँ विप्लव नेतृत्वको नेकपामाथिको प्रतिबन्ध हटाउन सरकारलाई भन्न सकिन्छ?
अब यस्तो छ हेर्नुहोस्, अब यो नेकपाको सरकार जब 2074 सालको मङ्सिरको 10 र 21 गते निर्वाचन भयो, त्यसपछि नेपाली जनताले कम्युनिस्ट पार्टीलाई आफ्नो अभिमत दिएर बनाएको सरकार हो यो। यो कसैको निगाहबाट कसैले जबरजस्ती लिएर आएर अनि कसैको चाहिँ आशीर्वादले प्राप्त गरेको यो सरकार चाहिँ होइन।
कम्युनिस्ट पार्टी त उहाँहरू पनि होला नि।
सुन्नुहोस्, अब म भन्दैछु, त्यसरी आइसकेपछि यो सरकार गठन भयो कहिले? 2075 सालको 74 सालको फागुन 3 गते गठन भयो।
74 सालको फागुनको 3 गते,
त्यसपछि अब यो पार्टीमा प्रतिबन्ध कहिले लाग्यो त? 2076 सालको 75 सालको होइन 75 सालको 74 सालको फागुन 3 गते पार्टी सरकार गठन भयो।
75 सालको, त्यो त सरकार बन्यो
अनि 75 सालको फागुन 28 गते प्रतिबन्धको रूपमा, त्यो प्रतिबन्ध केमा?
प्रतिबन्ध
गतिविधिमा है। यदि गतिविधि नगरेको भएदेखि प्रतिबन्ध लाग्थ्यो लाग्थेन?
गतिविधि भने नि हिंसात्मक गतिविधि,
हिंसात्मक गतिविधि जुन खालको चाहिँ ठाउँ ठाउँमा विस्फोटहरू भए, ठाउँ ठाउँमा आगजनी भयो, ठाउँ ठाउँमा अपहरण भयो, त्यो मात्रै होइन, आफ्नै कार्यकर्ता अब त्यो बम बनाउन नजानेर त्यत्तिकै चाहिँ टुक्रा टुक्रा हुन पर्यो।
बम बोकेका ठाउँमा मारिया छ,
त्यो त नेपाली जनताको सपुत नै हो नि त, छोरो हो नि त, छोराछोरी भने पढ्दै गरेको भनेपछि यो खालको परिस्थिति आइसकेपछि आवाज उठ्यो पब्लिकबाट, ल एन्ड अर्डर मेन्टेन गर्न सक्ने कि नसक्ने, यत्रो जनताले अभिमत दिएर बनाएको सरकारले यति पनि आफ्नो शान्ति सुरक्षा कायम गर्न सक्दैन, यसमा प्रतिबन्ध लगाउन सक्दैन, ठाउँ ठाउँमा नियन्त्रण गर्न सक्दैन।
डाक्टर पढ्दै गरेको होइन।
आवाज उठ्यो। आवाज उठेपछि सरकार बाध्य भयो प्रतिबन्धमाथि चाहिँ सुन्नुहोस्, गतिविधिमा चाहिँ है, अनि त्यसमा गतिविधिमा चाहिँ नियन्त्रण गरेकै हो, गर्न पनि पर्ने बाध्यता रह्यो है।
दुवा चाहिँ सबै गतिविधिमा सबैले जनताकै दिने रहेछ है। नेपालको संविधानले राजनीतिक दलमाथि तपाईँले अहिले स्वीकार गर्नुभएको छ है, फेरि तपाईँले स्वीकार गर्नुभएको छ नेकपा विप्लव नेतृत्वको नेकपा राजनीतिक दल हो भनेर।
त्यस कारण अब
नेपालको संविधानले राजनीतिक दललाई प्रतिबन्ध लगाउन दिन्छ?
होइन, अब राजनीतिक रूपमा चाहिँ गतिविधि भए राजनीतिक दल मान्नुपर्छ, उहाँहरू कोही दर्ता त छैन। जसरी नेपाल कम्युनिस्ट पार्टी सुन्नुहोस्, जसरी नेपाल कम्युनिस्ट पार्टी 2006 सालको वैशाख 10 गते दर्ता गठन भइसकेपछि अनि 7 सालको चाहिँ क्रान्तिपछि नेकपाको चाहिँ एउटा दल दर्ता गरेर अगाडि बढाएको थियो, 8 सालमा प्रतिबन्ध लाग्यो।
त तपाईँले माने हो नि त यो राजनीतिक दल हो भनेर।
त्यो प्रतिबन्ध यो त होइन,
8 सालको संविधान यो मुलुकमा अहिले छ र?
छैन भन्न खोजे नि। प्रतिबन्ध लगाउनको निम्ति पनि कहीँ दर्ता भएको त्यो आधिकारिक हिसाब त होइन, तर गतिविधिको घोषणा प्रतिबन्धहरू छैन।
त त्यसो भए किन प्रतिबन्ध लगायो त?
के छ भन्दाखेरि चाहिँ गरिएका गतिविधि जो खालको अराजक, जुन हिंसक छन् अथवा चाहिँ अत्यन्त त्यो एउटा चाहिँ नेपाली जनताको चाहना र चाहिँ भावना र सँगसँगै क्षति पुर्याउने खालको विस्फोटनहरूलाई चाहिँ प्रतिबन्ध लगाएको यो।
हरेक क्रान्ति, हरेक आन्दोलन, हरेक सङ्घर्ष होइन, पुग्ने त वार्तामै हो, संवादमै हो, सहमतिमै हो, टेबलमै हो। हिजो 52 साल फागुन 1 गते तात्कालीन तपाईँकै नेता विप्लवले हतियार उठाउँदाखेरिमा होइन 63 सालमा गएर वार्ताको टेबलमै जाने हो अनि यही संसदीय व्यवस्था ल्याउने हो त भन्नुभएको थिएन होला नि। तर वार्तामै जानु पर्यो, टेबलमै जानु पर्यो। कि तपाईँहरूले दुईटा प्रश्नको तपाईँले जवाफ दिनु पर्यो। एउटा उहाँले भने जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र योभन्दा उन्नत व्यवस्था त्यो पनि वार्ता नगरिकन राज्य सत्तै पल्टाएर ल्याउने भनेर हिँड्या हो, होइन भने वार्तासँग किन यति धेरै इन्कारी गरे?
होइन, वार्तासँग इन्कारी, वार्ता विरोधी अथवा वार्तामा होइन
होइन तपाईँहरू त भेटेको कुरा नि होइन, कुरा गरेको कुरा नि होइन भन्ने ठाउँ पुग्नु भएको छ नि त।
होइन, तपाईँ कुन हैसियतबाट तपाईँ के के चिजलाई आधार मानेर सुरुवात गर्नुहुन्छ?
होइन, हैसियत विप्लवसँगै कुरा गरेपछि हुन्छ भने तपाईँ एकचोटि उहाँहरूलाई भेटाइदिनुहोस् न विप्लवसँग।
जस्तो सरले भन्नु होइन सुन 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 होइन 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 सरले के भन्नुभयो भने, अहिले सोम सरले के भन्नुभयो भने दुनियाँमा योभन्दा राम्रो व्यवस्था नै छैन भन्नुभयो। हामी के भनिरहेको छौँ भन्दा वैज्ञानिक समाजवादको लागि नेपाली जनता एकपटक एकीकृत जनक्रान्तिमा उभिनुपर्छ भनिरहेका छौँ।
यो तपाईँले भने वैज्ञानिक समाजवाद सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा राम्रो हो, उन्नत हो।
हेर्नुहोस् यो दुईटा, अब यो त यसमा एउटै बहस गर्नु जरुरी छ।
त्यही त, त्यो नीतिगत बहस छोडौँला क्या।
यदि हो
त्यो बेलामा चाहिँ जनताले के के पाउँछन्? काम नगरिकन सबै चिज पाउँछन् कि मुलुक अमेरिका एकैचोटि हुन्छ कि सिङ्गापुर हुन्छ कि स्विजरल्यान्ड बनाउँछु भन्दै नेताले?
के हुँदैन म भनिदिन्छु छोटोमा, कम्तीमा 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 50 वर्ष आउने 50 वर्षको जनसङ्ख्यालाई पुग्ने गरेर यो व्यवस्थाभित्र हस्पिटल खुलिसकेका छन्, त्यहाँ गएर जनताको स्वास्थ्य बिक्री हुने हो। आउने 50 वर्षको जनसङ्ख्यालाई पुग्ने गरेर निजी स्कुल पनि खुलिसकेका छन्, त्यहाँ जनताले गएर किनेर शिक्षा लिने हो। आउने 50 वर्षको लागि पुग्ने गरेर यहाँ म्यान पावर कम्पनीहरू खुलेका छन्, त्यहाँ गएर जनताको छोराछोरी बिक्री हुने हो।
सर 52 सालको फागुन 1 गते यही भने होइन जनतालाई, 63 सालमा कहाँ पुर्याए?
अनि होइन त्यो भनेको थियो, त्यसै कारण त यो जरुरत भयो, त्यसै कारण त यसको आवश्यकता भयो, पर्यो पर्यो पर्यो।
त्यसको जिम्मेवारी लिनु पर्दैन विप्लवले, त्यसको जिम्मेवारी लिनु पर्दैन प्रकाण्डले, जीवन्तले लिनु पर्दैन त्यसको जिम्मेवारी?
अनि यसमा त्यसको नेतृत्वले होइन त्यसको नेतृत्वले जहाँ लिएर टुङ्ग्यायो अथवा सरले अघि भने जस्तै होइन छ होला, आफ्नो आफ्नो सेयर होला, ठिक छ, तर नेतृत्वले जहाँ लिएर जनयुद्धलाई टुङ्ग्यायो त्यो आफैमा पूर्ण सोलुसन थिएन, त्यो समाधान थिएन।
कतिचोटि पचाउँछन् जनताले? त्यसको हिस्सा त विप्लवको पनि होला नि, नरबहादुर कार्कीको छैन होला, पछि प्रवेश गर्नुभयो। आजको दिनमा वार्ता संवादको विकल्प छ त?
त्यसले छोडेका, त्यसले जनताका मुद्दा जिउँदै छोड्यो, मान्छेका पदको तपाईँको चाहिँ सुरक्षा, मान्छेहरूको राजनीतिक तपाईँको चाहिँ आजीवन तपाईँको चाहिँ एक किसिमको विरासतको रूपमा प्राप्त हुने सुविधाहरू पाउने ती सारा प्रपञ्च गर्यो।
तपाईँहरूले शर्तका रूपमा यति वर्षभित्र भ्रष्टाचारलाई उन्मूलन नभनौँ न्यूनीकरण गर्ने, यति वर्षभित्र रोजगारी सम्पूर्ण जनताका लागि रोजगारी बनाउने, यति वर्षभित्र फिनल्यान्डको जस्तो शिक्षा बनाउने, यति वर्षभित्र सबै जनताले स्वास्थ्य चाहिँ निःशुल्क पाउने व्यवस्था बनाउने, सामाजिक सुरक्षा पाउने अवस्था बनाउने भनेर तपाईँहरूले ती शर्त राखेर वार्ताको टेबलमा बस्दा तपाईँहरूको राजनीतिक साख कहाँनिर घट्छ?
एकदम ठिक छ, त्यसको ग्यारेन्टी सरकारले पार्टीलाई गर्नु पर्दैन, जनतालाई गरे हुन्छ। किन भन्दा जनताका यिनै मुद्दाहरूमा आधारित भएर तपाईँ तल सङ्घर्ष चल्ने हो।
ठिक छ, एकैछिन तपाईँलाई रोकेँ।
हो सर,
जनताका मुद्दा, उहाँहरूले राजनीतिक मुद्दालाई पर राख्ने, जनताका मुद्दा हामी सम्बोधन गर्छौँ भनेर उहाँहरूलाई औपचारिक रूपमा वार्तालाई बोलाउन हामीले किन ढिला गर्ने?
अब यस विषयमा धेरै छलफलको आवश्यकता छैन मेरो विचारमा। अब जसरी अहिले सुन्नु एउटा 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 एउटा
होइन, तपाईँहरू पनि एकातिर तपाईँ वार्ता गर्दैछु भन्नुहुन्छ, तपाईँ चाहिँ नि सरकारको प्रवक्ताको कुरा चाहिँ अहिले हामी उठाउँदै थियौँ नि, प्रवक्ताले कस्तो प्रकारको शब्द बोल्नुहुन्छ अनि बिच्किँदैन मान्छे?
होइन, प्रवक्ता म गरेको छैन, म गर्दिनँ है, सुन्नु त्यो होइन, मात्रै कुरा के हो भनेदेखि जसरी उहाँहरूले विश्लेषण गरिरहनु भएको छ त्यो आफ्नो ठाउँमा ठिक होला अथवा बेठिक होला, त्यो भोलिको चाहिँ एउटा व्यवहारले भोलिको चाहिँ उसले चाहिँ देखाउँछ, भविष्यले देखाउँछ, त्यो आफ्नो ठाउँमा छ।
सुन्दा त मिठो छ नि,
तर एउटा कुरा के हो भने मैले अलिकति उहाँसँग कुरा गर्दाखेरि हामीले जब यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसकेका छौँ, हो हिजोको दिनमा हामीसँग व्यवस्थामा पनि खोट थियो, कमजोरी थियो। यहाँ चाहिँ सब के अरे संवैधानिक राजतन्त्र भने पनि निरङ्कुश राजतन्त्र भने पनि धनै धनै एकै खालको देखिन्थ्यो। अब त्यो अङ्कुश लगाउने ठाउँ त थियो, सके भइदिन्थ्यो, भयो नि त।
बेलाको बेला राजा सक्रिय भइदिने।
58 सालमा भएर चाहिँ यो मुलुकको बहुदलीय व्यवस्था समाप्त गर्न चाहिँ राजा सक्रिय भएन, भयो नि त। त्यस कारण चाहिँ त्यो एउटा पार्ट हो। तर अहिले हामीले चाहिँ यो मुलुकमा गणतन्त्र ल्याइसकेका छौँ। अब यो गणतन्त्र सुदृढ गर्ने कुरा जुन राख्नुभयो नि नरबहादुरजीले, ती सबै कुरा त हामीले यही व्यवस्थाबाट पुरा गर्ने हो, त्योदेखि बाहेक अरू व्यवस्था पुरा गर्न सक्दैनौँ।
जे उपलब्धिहरू राजनीतिक उपलब्धि भएका छन् ती उपलब्धिहरूको विरोधी मेरो विचारमा नेपालमा धेरै शक्ति छैन होला। कम्तीमा तपाईँ नेपाल कम्युनिस्ट पार्टीले गणतन्त्र, यो देशमा सङ्घीयता र यो देशमा धर्मनिरपेक्षता जस्ता यी परिवर्तनहरूलाई ती हाम्रा पनि उपलब्धि हुन् र हामीले पनि त्यसका लागि लडेका छौँ भन्ने त्यो एउटा बटम लाइन भयो। त्यसमा चाहिँ अहिले सरकारले चाहिँ गणतन्त्र हो, अब हो मैले जोडिदिन खोजेको के भन्दा सरलाई सजिलो होस्, सरलाई सजिलो बनाएको।
तपाईँहरूका कारणले विदेशीले खेल्न थाले, यहाँ गणतन्त्र विरोधीहरू चलखेल गर्न थाले, किनभने अस्थिरता बनाइदिनु भयो नि त।
अमेरिकामा गएर तपाईँ इन्डो पेसिफिक स्ट्राटेजी साइन गरेर आउने सरकार, त्यहाँ गएर पेन्टागनलाई र तपाईँको चाहिँ उसलाई व्हाइट हाउसलाई गएर हामी we are part of Indo Pacific command भनेर भनिदिने, उनीहरू लिखित रूपमा सिनेटमा लिएर तपाईँ चाहिँ छलफल गर्ने, नेपाल अब हाम्रो भयो भन्ने, क्वाडभित्रको एउटा देश इन्डिया ऊ चाहिँ म छैन है इन्डो पेसिफिकमा भनेर साङ्ग्रिला समिटमा मोदीले भनिदिने। तर यहाँ आएर सरहरू के भन्नुहुन्छ भन्दा विदेशी खेल्न थाले भन्नुहुन्छ। इन्डो पेसिफिक अहिले पनि तपाईँ चाहिँ अमेरिकन सेनाको अस्ति भर्खरै 3-4 राउन्ड अफिसरहरू आएर हामीलाई प्रवचन सुनाएर गए। नेपालमा तपाईँ चाहिँ बिआरआई नेपालले विचार गरेर लिनुपर्छ भन्ने उनीहरूले हामीलाई प्रवचन सुनाउने यही सरकारको पालामा भएको हो कि होइन?
तपाईँ पैसा लिएपछि त प्रवचन सुनाइहाल्छ नि।
अब त्यसैले गर्दा यो विदेशी खेल्न आए नभन्नुहोस्, यो विदेशी हामीले पनि
तर हामी एक भयौँ भने विदेशीले चलखेल गर्न पाउँदैनन्, गणतन्त्र विरोधीहरूले चलखेल गर्न पाउँदैनन्, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, त्योभन्दा उन्नत व्यवस्था छैन।
अब एक हुने कुरा हो भने तपाईँ
त्यस कारणले एक ठाउँमा आउँ र वार्ता र संवाद गरौँ, असहमति पनि त्यहीँ राखौँ, सहमति पनि त्यहीँ राखौँ, मिलेका कुरा मिलाएर जाउँ, नमिलेका कुरा मिलाउने क्रममा जाउँ भन्ने कुरामा त सोमप्रसाद पाण्डेको के व्यक्तिगत स्वार्थ भयो र?
नै त्यसमा एकदमै बृहत कम्युनिस्ट ध्रुवीकरण भएर यो नेपालमा तपाईँ चाहिँ नेपालमा एउटै कम्युनिस्ट पार्टी भए पनि समस्या र टाउको दुखाएको कुरा भएन। कम्युनिस्ट हुनुको लागि त्यो गर्वकै कुरा हो।
तर नेकपालाई तपाईँहरू कम्युनिस्ट मान्नुहुन्न फेरि।
तर मान्छेसँगै बस्दैमा हिजो उहाँ फलानाको नेता हुनुहुन्थ्यो, उहाँ चाहिँ अर्काको अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरू दुईजना मिलेर अहिले सँगै हुनुहुन्छ भन्ने कुरालाई तपाईँ एकता भन्नुहुन्छ भने त्यो कम्युनिस्ट एकता होइन। यहाँ हामीले आज जनताले तपाईँको चाहिँ कम्युनिस्ट कसका लागि भन्दा जनताका लागि हो नि त। अनि हाम्रो तपाईँ चाहिँ नतिजाहरू र हाम्रो व्यवहारहरू र कसको सरकार छ भन्ने कुराको अनुभूति जनताले केबाट गर्ने? कम्युनिस्टको छ कि काङ्ग्रेसको छ भन्ने कुरा, यो त काङ्ग्रेसको संस्करण 2 होइन र।
होइन, सरकार र नेकपा वार्तालाई बल गरिरहने, तपाईँहरू पर पर भाग्न खोज्ने, उहाँहरू आऊ आऊ भन्ने, तपाईँहरू नाइ नाइ भन्ने गर्न चाहिँ के खोज्या होला?
अनि उसो भए म च्यालेन्ज गरौँ, मै भनौँ ल गरे हो भने प्रधानमन्त्रीले यी किन तपाईँ चाहिँ बिरालाले साल के अरे बच्चा लुकाएको साल लुकाएको जस्तो लुकाइरहनु पर्यो? नेपाली जनताको अगाडि भन्दै हुन्न हामी तपाईँ चाहिँ वार्ताको लागि अफिसियली सरकार अपिल गर्छ भनेर भन्दा के हुन्छ? अनि त्यसपछि जनताले बुझ्छ नि त।
एक मिनट तपाईँलाई रोके, त्यसो भन्न सक्छौँ हामी?
होइन, अब भनी पनि सकेका छौँ। जब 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 होइन, प्रधानमन्त्रीले त अब एउटा मेकानिजम बनाउनु भएको थियो।
प्रधानमन्त्रीले भनिदिन पर्यो भन्नुभएको छ नि त, मुलुकको सरकार प्रमुखले।
सुन्नु सुन्नु सुन्नु, होइन होइन, त्यस्तो हुँदैन।
प्रधानमन्त्री त फेरि तपाईँले भन्नुहुन्छ यो मलाई थाहा भएन भनिदिनुहुन्छ नि त हाम्रो प्रधानमन्त्री त।
प्रधानमन्त्रीले क्याबिनेट डिसिसन गरेर बल्ल चाहिँ वार्ता टोली गठन भएको छ। अनि कसले गरेको थियो?
त्यो हिजोको कुरा भयो, त्यो त हिजोको कुरा भयो।
केपी ओलीको नेतृत्वमा रहेको प्रधानमन्त्रीले अथवा त मन्त्री परिषदले गरेको निर्णयलाई
प्रतिबन्धभन्दा पहिलाको कुरा हो त्यो।
त्यही त तपाईँ पनि माग गर्नुहोस् न।
होइन, अब सुन्नुहोस्, हो अहिले पनि म एकदम सुन्नुहोस् हो,
मैले यति धेरै प्रयास गरेको छु, मलाई लिखित रूपमा नेकपा विप्लव नेतृत्वको नेकपासँग वार्ता र संवाद गर्नका लागि मलाई हिजोको जस्तै निशर्त सबै अधिकारसहितको उच्च स्तरीय वार्ता टोलीको संयोजक बनाइयोस् र प्रधानमन्त्रीले त्यो कुरा घोषणा गरेर भन्दा के अप्ठ्यारो छ?
होइन, त्यसमा चाहिँ के हो भने त्यसमा मलाई लाग्छ चाहिँ सरकारले त्यसमा कमी गर्दैन, तर के छ सुन, घोषणा गर्छ त्यसको, तर त्यसको निम्ति पहिला वार्ताको वातावरण तयार हुने कि नहुने, चिठी पठाएर सुन्नु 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 न, अब त्यो होइन, उहाँहरूले चाहिँ अब यो वार्तालाई अब एउटा कुरा चाहिँ छ है, मैले पाएको जानकारीमा नेपाल कम्युनिस्ट पार्टी नेता विक्रम चन्दले नेतृत्व गरेको पार्टीले वार्तालाई अस्वीकार गरेको चाहिँ छैन।
तपाईँप्रति के उहाँलाई आशंका हो? घोषणा गर्छ, आह्वान गर्छ, त्यो त सशर्त भइहाल्यो नि। तिमी वार्तामा आउँछौ भने मात्रै बोलाउँछु भन्न पाइन्छ भने
उहाँले जसरी भन्नुभयो नि जानकारी छैन, कुनै छलफलै भएको छैन, मलाई लाग्दैन उहाँहरूको बिचमा चाहिँ छलफल भएको छ। अब यसका पनि कतिपय शर्तहरू होलान्, आफ्ना खालका चाहिँ कतिपय प्रस्तावहरू होलान्, त्यो आफ्नो ठाउँमा छ।
होइन, त्यो लामोमा नजाऊँ न।
सुन्नुहोस् न, त्यसका त्यो चाहिँ तर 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 त हो, अब अहिले होइन अब अहिले गरिएका प्रयत्नले चाहिँ अब त्यो विश्वास जाग्ने कि नजाग्ने कुरा हुन्छ।
प्रधानमन्त्रीले राष्ट्रिय टेलिभिजन मार्फत ल एभेन्युज टेलिभिजन मार्फत घोषणा गरेर वार्तामा आउनुहोस् भन्न सक्ने कि नसक्ने?
सरकारले आह्वान गर्ने बित्तिकै अब त्यो खालको वातावरण तयार भयो कि भएन भन्ने कुरो त हामीले चाहिँ पहिला मूल्याङ्कन गर्न पर्यो नि। अनि ल लिनुहुन्छ भनेदेखि
तपाईँ त्यो जिम्मेवारी लिनुहुन्छ?
होइन, मैले होइन मैले
चाहिँ ल ल वार्ताको निम्ति वार्ता
तपाईँ त्यो जिम्मेवारी लिनुहुन्छ? प्रधानमन्त्रीले आह्वान गरेपछि तपाईँ जुन पार्टीको आधिकारिक नेता म भन्दिनँ, तपाईँ आफूलाई अभियन्ता भन्न रुचाउनुहुन्छ, तर गतिविधि जम्मै नेकपाको गर्नुहुन्छ। त्यसो भए त तपाईँलाई नेकपाकै नेता कार्यकर्ता भन्न पर्यो नि हामीले त, होइन?
फरक पर्दैन।
तपाईँलाई त्यही भनेर समात्छ, होइन? त्यस कारणले तपाईँ जिम्मा लिनुहुन्छ। प्रधानमन्त्रीले आह्वान गरेपछि तपाईँहरू वार्ताको टेबलमा बस्नलाई पार्टीभित्र निर्णय गराउनुहुन्छ?
मेरो भर्सनमा दोहोऱ्याइदिन्छु, वार्ता कुनै मिस्ट्री होइन। वार्ता बारे केही हुन्छ भने नेपाली जनतालाई थाहा पाउने जनताको अधिकार छ। यो
सरकारले बोलाएपछि वार्तामा बस्नुहुन्छ?
होइन, मैले एक लाइनमा भनिदिनु पर्यो
वार्तामा
मैले सोधेँ, सरकारले प्रधानमन्त्रीले आह्वान गरेपछि
है।
अहिले मेरो पर्सनल भ्यू सुन्नुहोस्, वार्ताको लागि तयार हुनुपर्छ ल। तर यो चाहिँ मिस्ट्री बनाएर यसलाई रहस्य,
तपाईँ पार्टीमा यो मेसेज लिएर जानुहुन्छ कि सरकारले बोलाउँछ? उहाँले भन्नुभएको छ नि हामी बोलाउँछौँ भन्नुभएको छ नि त।
म टेलिभिजनमा बोलिरहेको छु त सुन्ने साथीहरू त सुन्नुहुन्छ होला होइन, तर त हो के भन्दा तपाईँ चाहिँ यसरी मैले अहिले मेरो पार्टीको एउटा यो बनाएर तपाईँ चाहिँ यहाँ राखिहाल्ने त्यो मेरो हैसियत अहिले छैन होला। अहिले संसारले प्रधानमन्त्रीको तर्फबाट म यो भनिदिन्छु त भन्नुहुन्न नि त।
त अहिले हामीले यहाँ ढिलो
म आग्रह गर्छु प्रधानमन्त्रीलाई
तर होइन,
राख्ने बेला
भन्न सक्नुहुन्छ नि,
तर एउटा कुरा छ, यदि ग्यारेन्टी हो वार्ताको निम्ति भने सरकार तयार छ, त्यति म बोल्न सक्छु।
तर त्यो त कोठाभित्र बोलेर भएन नि, समग्र जनताको अगाडि बोल्नु पर्यो नि।
तर के भने जब होइन सुन्नुहोस्, होइन तर आउनु पर्यो, आओस् न, ग्यारेन्टी आओस् न त, नरबहादुर ल आयो वार्ताको निम्ति चाहिँ हाम्रो पार्टी तयार छ भन्नुहोस्, त्यो ग्यारेन्टी चाहिँ सरकारले होइन हो होइन त्यो त अब टेबलमा बसेपछि सशर्त त्यसपछि टुङ्गो हुन्छ।
तपाईँ सशर्त र निशर्त भन्नुहुन्छ नि त फेरि।
वार्तामा बस्ने कुरोमा हामी वार्तामा बस्न तयार छौँ भन्यो भने चाहिँ प्रधानमन्त्री होइन।
अहिले निशर्त सरकार बस्न तयार छ,
अब यसमा त के नि, वार्ताको निम्ति चाहिँ हिजो मैले त्यही भएर थोरै जोडेको जनयुद्ध, त्यो सशस्त्र जनयुद्धको चाहिँ कुरा आयो नि 2052 सालको फागुन 1 गते घोषणा गरिएको, त्यसको बिचमा चाहिँ यस्ता तयारी भइसकेपछि जब त्यसले एउटा रूप लियो नि अनि बल्ल वार्ताको टेबलमा बसिएको थियो है।
तर तपाईँहरू अहिले निशर्त वार्ता गर्न तयार हुनुहुन्छ।
त्यस कारण होइन, निशर्त र सशर्त त के हुन्छ त्यहाँ चाहिँ वार्ता गरिसकेपछि त्यही नै एजेन्डा हुन्छन्, वान टु वान चाहिँ छलफल सुरु हुन्छ।
त्यही त अरू केही सरकारको प्रवक्ताको भनाइ सुन्नु भएन भने उहाँको भनाइ आधिकारिक मान्ने कि नमान्ने?
सुन्नुहोस् न, अब यहाँ चाहिँ धेरै तपाईँ एउटा कुरा के मान्छु भने मुलुकको हितको निम्ति र नेपाली जनताको हितको निम्ति ल्याउने प्रस्ताव या सशर्त हुन् या निशर्त हुन्, त्यो कुरो सरकार मान्न तयार हुन्छ। तर के छ भने वार्तामा बस्ने होइन, सरकार तयार हुन्छ, त्यसको निम्ति कुनै कमी बसिसक्यो।
वार्तामा बस्ने हो, त्यही त वार्तामा बस्ने हो।
त्यस कारण चाहिँ अब के हो भने अब त्यसमा त कुनै नेकपाको सरकार,
सरकार वार्ताका लागि लचिलो छ, नेकपा वार्ताको लागि लचिलो छ।
हो।
वर्तमान सरकार चाहिँ वार्ता तयार।
अब सर म थप्दिएँ, सर म एउटा थपिदिन्छु।
ल अन्तिममा आएँ।
अब यसमा चाहिँ के भने अब अहिले
त्यो के हो भन्दा तपाईँले मैले बुझेँ, सरले दिएको चुनौती एकदम स्वीकार छ।
तपाईँलाई त उहाँले चुनौती दिनुभएको छ,
वार्ताका लागि बोलाउने हो भने तपाईँ कसलाई बोलाउँदै हुनुहुन्छ? एउटा पार्टीलाई बोलाउँदै हुनुहुन्छ। पार्टीलाई तपाईँ बोलाउँदै हुनुहुन्छ भने पार्टीमाथि तपाईँले प्रतिबन्ध लाउनु भएको छ नि, होइन? वार्ताको लागि बोलाउने प्रतिबन्धित बनाएर त बोलाउनुहुन्न होला, होइन?
प्रतिबन्धित पार्टीसँग वार्ता भइहाल्छ नि।
होइन, प्रतिबन्धितसँग त तपाईँ वार्ता गर्नुहुन्छ भने तपाईँ होइन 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 त्यो त गर्नुहुन्न होला, गर्नुहुन्न होला।
होइन हुने नै त्यही भएर वार्ता हुने हो। अनि तपाईँ अर्धभूमिगत भएर त्यत्तिकै हिँडेको भरमा अहिले चाहिँ अब सुन्नुहोस् न, अहिले होइन अहिले अब जनमोर्चासँग वार्ताको के जरुरी छ?
मैले सजिलो पारिदिएँ हो उहाँहरूलाई।
होइन, तपाईँ
होइन,
जनमोर्चा
दिनदिनै गर्न मिल्छ, यति ठुलो
प्रतिबन्धित
के केही छैन।
केही रचना गर्नु परेन।
अनि नेमा टिपासँग है नाजमान विद्युतसँग वार्ता
तपाईँ
के रचना गर्नु पर्यो?
के जरुरी छ?
कमल विनायक उहाँको घर गए भइगयो नि।
है गए भइगयो है। अब भनेपछि तपाईँहरूसँग अब त्यही हो, त्यो के भनेदेखि कुनै
तपाईँहरू चाहिँ निशर्त, सरकार निशर्त वार्तामा बसाउन म पहल गर्छु, हामी गर्छौँ उहाँले भन्नुभएको छ। तपाईँहरू निशर्त रूपमा वार्तामा बस्ने कुराका लागि पार्टीलाई दबाब दिने या हामी वार्ता संवादमा बस्नुपर्छ भन्ने कुरालाई आफ्नो तर्फबाट समन्वय गर्न तयार कि नतयार?
मेरोबाट मैले के भन्छ भन्दा हाम्रो महासचिव नेतृत्व सबै तहमा वार्ता
होइन, तपाईँ राजनीतिक रूपमा भन्नुहोस्, तपाईँ यति बोलिसकेपछि म पनि एउटा चाहिँ अब जिम्मेवार व्यक्तिको हैसियतले आफू तपाईँले ठ्याक्कै भन्नुपर्छ कि मेरो ब्रह्मले देखाएको कुरा, मेरो मनले
सर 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 यति भन्छु, सुन सुन सुन,
यो मेरो अन्तिममा मेरो व्यक्तिगत भन्न त कहाँ पाइयो त?
देखाएको कुरा, मेरो व्यक्तिको कुरा होइन यहाँ है। तपाईँ यति चाहिँ
ए थोरै तपाईँले मलाई पार्टीको तर्फबाट बोलाएर यहाँ वार्ताको विषयमा आफ्नो बयान दिन बोलाउनु भयो र होइन?
आजै सही गरिदियो
तर पनि तपाईँ जसरी वकालत गर्नुभएको छ,
मैले होइन सुन्दै सुन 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 सुन
यही नै ब्रेक थ्रु हुन्छ कि वार्ताको, यही संवाद नै वार्ताको ब्रेक थ्रु बनोस्।
होइन, कुरा के हो भन्दा सर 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 कुरा के हो भन्दा आज हामीले नेपाली जनतालाई यो बताउनै पर्छ, अर्थपूर्ण हिसाबले आजसम्म वार्ताको केही पनि प्रगति भएको छैन जसरी बाहिर आइराखेको छ।
म त सरकारको तर्फबाट एउटा जिम्मेवार व्यक्तिको हैसियतले यो हुन सक्छ।
त्यो आजबाट थाल्नु नि त।
यी धेरै चिज नै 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 यो कुरा के भन्दा कहिलेकाहीँ भएको भन्दा गलत चिजहरू बाहिर आइरहँदा त्यसले तपाईँको चाहिँ सम्भावनाहरू घटाउँदै जाने अथवा बढाउँदै जे नकारात्मक सम्भावना बढाउँदै जाने भयो। एउटा कुरा के हो भन्दा आजसम्म अर्थपूर्ण हिसाबले भयो होला, अनौपचारिक हिसाबले धेरै कुराकानीहरू केही भएको छन् भने त्यो सरहरूको उहाँहरूको तपाईँ म्यान्डेट अथवा भूमिकाभित्रको कुरा मलाई थाहा छैन। अर्को कुरा तपाईँ चाहिँ जसरी वार्ता विरोधी अथवा वार्तामा नबस्ने, वार्तामा बस्न आउन नचाहने, शान्ति नचाहने भनेर जसरी डिग्रेड भन्छ नि, जसो मूल्य अवमूल्यन गर्ने काम गरिएको छ, त्यो कुरामा सच्चाइ छैन। नेपाल कम्युनिस्ट पार्टी मेरो विचारमा
तपाईँलाई सोधेको सिधा कुरा चाहिँ के हो भने तपाईँको नेतृत्वलाई सरकार वार्ताका लागि निशर्त रूपमा बस्न तयार छ, हामी वार्तामा बस्न तयार हुनुपर्छ भन्ने
वार्ताको उहाँहरूलाई लग्जरी छ, निशर्त बस्ने लग्जरी छ, अनि त्यसपछि उहाँ त भनिहाल्नुहुन्छ नि त। हाम्रो यहाँ तपाईँ चाहिँ ल वार्ता उदाहरणको लागि वार्ताको लागि भन्यो, त्यस्तै बिचमा हुने घटनाक्रमहरू र त्यहाँ बिचमा हुने सुरक्षाको ग्यारेन्टी कसले लिन्छ?
तपाईँहरूलाई चाहिँ ए
अथवा
त्यो त त्यसमा त
सर बाबुराम भट्टराई, कृष्णबहादुर महरा, देव गुरुङ चाहिँ तपाईँ बानेश्वरमा आएर वार्ता गराइरहनु
होइन सुन सुन होइन मैले सुन्नु मैले
हो त।
भने युद्धकालमा
भनेको सुन सुन, अनि निशर्त र सशर्तको कुरा भने के तपाईँले निशर्त भन्नुहुन्छ किन
अनि
वार्ताको बेलामा तपाईँका कार्यकर्ताको सुरक्षा त सरकारले लिइहाल्छ
भन्दा
लिइहाल्छ नि।
नि।
ए होइन होइन त्यो डरले त्यता नलिनुहोस् क्या।
त्यसमा त कुनै त्यस्तो त यो चाहिँ कुनै राख्नुपर्ने प्रश्नै होइन।
मैले भने के भन्दा निशर्त र सशर्त भन्ने कुरा कसका लागि हुन्छ? तपाईँका लागि लग्जरी हुन्छ, कसैका लागि त लग्जरी हुँदैन नि त त्यो।
तपाईँहरू मानसिक रूपमा वार्ताका लागि तयारै हुनुहुन्न भन्ने अर्थ बुझौँ हामीले। तपाईँहरूलाई नेतृत्वले त्यही कन्भे गराएछ,
होइन होइन, त्यो कुरामा सच्चाइ हामी न त्यसका लागि मर्यादै गर्ने न त्यसका एकदमै भन्छ विरुद्धमा छ। वार्ताको लागि जहिले पनि एक हिसाबले एउटा सम्भावनाको रूपमा यो ओपन छ, हुनुपर्छ भन्ने मेरो मत
वार्तामा बस्ने हो।
हो। त्यो त नेतृत्वले बस्ने नबस्ने त उसले निर्णय गर्छ पार्टीले।
तपाईँ नेतृत्वलाई के मेसेज लानुहुन्छ यो पावर भ्युज कार्यक्रमपछि?
मेरो विचार मैले जति भने त्यही नै काफी छ।
नेतृत्वलाई चाहिँ के लैजानुहुन्छ?
होइन, वार्ता सङ्घर्षको एउटा रूप हो यो, अर्थपूर्ण हिसाबले हुन्छ।
तपाईँहरूले यसलाई रणनीतिक रूपमा प्रयोग गर्ने खतरा छ।
सरकार होइन
सरकार यति धेरै खुसी हुनुपर्ने कारण छैन,
होइन, यो देशको पिर सरकारलाई मात्रै छ भन्ने त्यो एउटा लिगल पाटो त होला, पिर आधिकारिक होला, तर यो देशको पिर गर्ने सबैलाई अधिकार छ, सबैलाई पिर पनि छ।
आधिकारिक जिम्मेवारी हो नि।
जसरी सरले भन्नुभयो शान्तिको पक्षमा शान्ति, समृद्धि र प्रगति यी तिनवटा कुराहरूको पक्षमा मेरो विचारमा तपाईँ चाहिँ नेपाल कम्युनिस्ट पार्टीले पनि जिम्मेवारपूर्ण तरिकाले सोचिराखेको छ के गर्दा नेपाली जनताको आजको दिनको
कस्तो, कुन चाहिँ शान्ति, कुन चाहिँ शान्ति?
त्यो शान्ति जहाँ तपाईँको चाहिँ मान्छेहरू राजनीतिक आस्थाकै आधारमा बन्दुक हानेर नमारिउन्, त्यस्तो खालको शान्ति जहाँ मान्छेहरू बन्दुकले अथवा भन्नु घटनाले मर्नु मात्रै त अशान्ति होइन नि त, दुईतिरबाट गोली चल्नु मात्र अशान्ति त होइन नि त। घरमा सुतिरहेको श्रीमती मेरो श्रीमान मरे आउँछ कि जिउँदो आउँछ भनेर रातभरि सुत्दैनन्, तिनी पनि त अशान्ति छन्, अशान्तिमा छन्, छैनन् र?
त्यो त तपाईँले बनायो नि, रातभरि तपाईँ चाहिँ विभिन्न गतिविधि गर्न जानुहुन्छ, अनि त्यस्तो त भइहाल्छ नि।
होइन, एउटा मजदुर त्यहाँ गएर त्यो आर्थिक शरणार्थी हुनुको पछाडि यो श्रृङ्खलालाई जोड्न अहिले मेरो विचार मिल्छ जस्तो लाग्दैन।
वार्ता हुन्छ र यी दुईवटा कम्युनिस्ट पार्टीहरू टेबलमा बस्छन्,
मेरो विचारमा बस्नेतिर, यो वार्ता हुनेतिर सबैले त्यो धारणा, सकारात्मक धारणा राख्नुपर्छ।
विषय उन्मुख छ।
थाहा छैन यो त मेरो
सबै बनावटी कुरा नबोल्नुहोस् न, कहिलेकाहीँ आत्माको आवाज पनि बोल्नुहोस्, आफूसँग भएको आन्तरिक सूचना पनि बोल्नुहोस्।
अनि मसँग केही सूचना छैन। मसँग यति छ, मेरो मनले चाहिँ के भन्छ भन्दा वार्ताको विरोधी भनेर तपाईँको चाहिँ त्यो अडान र त्यो ठाउँमा बस्नु हुँदैन। हामी वार्ताका लागि तयार हुनुपर्छ, त्यो सङ्घर्षका लागि एउटा। अर्को कुरा तपाईँ चाहिँ
सङ्घर्षलाई नभन्नु नि, निकासलाई भन्नुहोस् न।
निकास, ठिक छ, निकास, अब निकास कुरा के हो भन्दा तपाईँ चाहिँ हो त्यसकारण पोलिटिकल, त्यसकारण राजनीतिक कुरा अघि सरले पनि केही कुरा राख्नुभयो, केही धरातलमा तपाईँको चाहिँ आधारभूत कुराहरूमा तपाईँ चाहिँ भिन्न ठाउँमा भएपछि
भिन्न त सर सात दल र माओवादी त्यति बेला कति भिन्न ठाउँमा थिए,
त्यहाँसम्म। तर मलाई खुसी के लाग्यो भने सरले भन्नुभयो संविधानमा पनि यो एउटा के भन्छ सधैँका लागि लेखिएको यो पत्थर के लकिर होइन, यसमा पनि फेरबदल हुन सक्छ, संविधान पनि तपाईँको चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने जे सरले भन्नुभयो, हुन त त्यो स्थापित मान्यता नै हो।
ढुङ्गाको अक्षर होइन।
त त्यसले एउटा कुरा के इङ्गित गर्छ भन्दा हामी तपाईँ चाहिँ योभन्दा अलिकति ग्रेटर ठुलो सोल्युसन, योभन्दा रूपान्तरणका लागि र समाजवादकै लागि पनि अझ तपाईँ चाहिँ अर्थपूर्ण किसिमका ती बहसहरूमा जानुपर्छ जस्तो लाग्छ।
हस्, तपाईँ के भन्दै हुनुहुन्थ्यो कि सकौँ?
अरू त केही छैन, मेरो त अब एउटा मात्रै कुरो छ र एक सूत्र मेरो चाहिँ म अलिकति जिम्मेवारी पनि वार्ताको निम्ति पाएको व्यक्ति भएँ। हालाकि अहिले म जति काम गरिरहेको छु अनौपचारिक रूपमा र चाहिँ एउटा प्रयत्न प्रयासले हो।
तथापि त्यही प्रयासले हो एउटा
हिजो किनखेरि म 58 सालमा पनि जुन बेलामा परराष्ट्र तथा मानवाधिकार समितिको सभापति थिएँ पार्लियामेन्टमा, लामो समयदेखि संसद छु, झन्डै 25 वर्ष मैले संसदीय फाँटमा बिताएँ। त्यस कारण त्यति बेला पनि म आफै स्वतःस्फूर्त रूपमा चाहिँ प्रयत्न गरेको मान्छे हो। अहिले पनि के भन्दाखेरि चाहिँ मुलुकको निकासको निम्ति अब नेपाली जनताले द्वन्द्व चाहेका छैनन्। यो मुलुकमा 17,000 नेपाली आमाका सपुतको छोराछोरीको चाहिँ रगत बगिसक्यो, ज्यान गइ रगत बगिसकेको छ।
ज्यान गइसक्यो।
अब यो मुलुकले रगत चाहेको छैन, यो मुलुकले अब चाहिँ यो मुलुकको निर्माण चाहेको छ। हामी त्यो चरण पार गरिसकेका छौँ, अब मुलुक निर्माण गर्ने चरणमा छौँ। त्यस कारण चाहिँ हामी अब बरु वार्ताको टेबलमा बसेर छलफल गरेर कुन उपयुक्त हुन्छ, केमा जान सकिन्छ भन्ने विषयमा चाहिँ हामी लाग्न जरुरी छ।
मागहरू त्यहीँ राखौँ, तर एउटा टेबलमा कम्तीमा बसौँ।
राखौँ। अब ठिक छ, राजनीतिक माग अहिले म एउटा कुरा क्याटेगोरिकली म के भन्न चाहन्छु भनेदेखि वर्तमान सरकारले राजनीतिक माग पुरा गर्नको निम्ति कमी गर्दैन, यसमा म चाहिँ ढुक्क छु र म चाहिँ एकदम क्याटेगोरिकली भन्न चाहन्छु।
हिजो त एउटैको छेना सुत्या हो ढुक्क।
त्यस कारण चाहिँ अब हामी त्यस कारण चाहिँ मैले अब
व्यक्तिगत माग त नेकपाका पनि छैनन्।
राजनीतिक मागमा छलफल गर्न तयार भए पछाडि त टेबलमा बस्नु पर्यो।
अर्को कुरा के हो भने हामी कुनै हालतमा पनि एउटा निष्कर्षमा पुग्नै पर्छ, वार्ताको विकल्प छैन। ढिलो चाँडो वार्ता टुङ्गो लाग्छ र त्यति क्षति हुन्छ।
जति ढिलो गरियो त्यति क्षति हुन्छ मुलुकलाई।
त्यस कारण चाहिँ हामी अलिकति यसलाई चाहिँ थोरै अलि फास्ट ट्र्याकमा लैजाने गरी, अलि छिटो छिटो गर्ने गरी सल्लाहमा जाउँ, यसमा चाहिँ कुरा गरौँ। हामीले आन्तरिक होइन, अब सेटेलाइट त अब त्यो उहाँहरू नचला, दुवै पक्ष तयार नभएको, सरकार त तयार छ तर चाहिँ अर्को पक्ष पनि त्यही ढङ्गले तयार हुनु पर्यो, त्यो वातावरण तयार गर्ने खालको चाहिँ सोचमा जानु पर्यो अनि टुङ्गिन सक्छ।
उहाँहरूले सेटेलाइट चलाउनु पर्यो। अब
त्यो कुन तहको तयारी भन्ने पनि हो क्या सर?
होइन, यो त यो त यो त यो त यो त
अलि इमान्दार तयारी, सरकारको तयारीमा इमान्दारता होइन।
कहाँ शङ्का भयो तपाईँहरूलाई?
कुनै शङ्का छैन, कुनै शङ्का गर्नु पर्दैन। र यहाँहरूले चाहिँ सुरक्षाका सवालमा, यहाँहरूले राखेका राजनीतिक मागको सवालमा, मुलुकको हितको निम्ति ल्याइएका चाहिँ प्रस्तावहरूको सवालमा, नेपाली जनताले चाहेको चाहिँ व्यवस्थाको सवालमा यो सरकार तयार
तपाईँले भने विश्वास के अविश्वास चाहिँ किन यति धेरै बढेको?
अविश्वास के भन्दा वार्ताबाट नतिजा सरकार के निकाल्न चाहन्छ, उसको आफ्नो ब्रेनभित्रको उसको आफ्नो नियतको ग्यारेन्टी त हामी दिन सक्दैनौँ नि त, हामी दिन सक्दैनौँ नि त।
होइन, होइन, दुवै पक्ष कुरा है। वार्तामा एउटा सिङ्गल पक्षकोबाट जित अथवा त्यसलाई टुङ्गो लाग्दैन,
हो, त्यसकारण
एउटाको मात्रै मुद्दा
होइन नि, यो त
हो हो
पारित हुने पनि भएन, त्यो त
होइन, दुवै
हो
वार्ता समझदारी भएन
पक्षको वार्ता
हो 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 हो
नि, त्यो त विन विन हो नि।
भनेको दुवै पक्षको हो।
हो हो त्यसकारण
यसमा त समाधान जाने कुरा, त्यस कारण यसमा त कुनै शङ्का गर्न पनि जरुरी नै छैन, कुनै खालको चाहिँ यसमा चाहिँ केही छ दुविधा लिनुपर्ने केही जरुरी नै छैन।
होइन,
तपाईँहरू यो पछि अर्को शर्त एक पछाडि अर्को कुरा गर्दा चाहिँ तपाईँहरू खालि डिले गर्ने मात्रै, विषयलाई अलि विषयान्तर गर्ने मात्रै त्यस्तो सोचिरहेको हो कि?
होइन डिले कहिले सरकार कहिले सिरियस भएर लाग्यो मेरो विचारमा नेकपाल देखेको जस्तो लाग्छ छैन।
किन सिरियस नहुनु?
सिरियस भने के अनुहारमा निधारमा तीन मुर्जा पार्न पर्थ्यो,
सिरियस के अनुहारमा एकदम
होइन, यता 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 वार्ताको होइन सर यसो हो, सर सर
वार्ता टोली गठन गरेको छ, आह्वान गरेको छ, गतिविधिलाई नगर भने के अरे उनीहरूले प्रतिबन्ध होइन
प्रतिबन्ध लगाइदिएछ।
सर सर सुन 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 इम्पेरिकल, तपाईँ इम्पेरिकल इभिडेन्स घटनाहरू हेर्नुहोस्।
होइन तपाईँ न यो त
किन भोजपुरमा तपाईँको चाहिँ एउटा बिना कारण एउटा युवा किन मारियो? के उसो भए नै
बिना कार किन पुलिस किन मार्यो,
बिना कारण एउटा युवा हतियार बोकेर किन
हो पुलिसले उहाँ
किन
हिँडेको?
होइन होइन सुन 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 होइन होइन अब
हिँड्यो, होइन हतियार किन खोल्यो, किन पुलिसलाई आक्रमण गर्यो है। अब यो त यी सबै कुरा त नजाऊ
हो यो सरकारी
हिजो कैलालीमा हतियार
सुन्नु
सुन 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 सुन
बोकेर किन हिँड्यो? त्यो विस्फोटक पदार्थ
के होइन,
सर
बोकेर।
यही अनाम नगरको कुरा, यही उसको
सर गोलीका आँखा बन्दुकको आँखा हुँदैन रहेछ, त्यसकारण मर्यो भनेर जे जवाफ आयो नि, त्यसले नेपाली जनतालाई शान्तिको आवश्यकता सरकारलाई बढी पिर छ कि हामीलाई बढी पिर छ भने त्यही ल्याङ्ग्वेजबाट हेर्नुहोस्।
हरेक नागरिकलाई पिर हुनु।
मर्ने तपाईँको चाहिँ नागरिक होइनन् भनेर सरकारको भर्सन आएको छ कि छैन? पार्लियामेन्टमा रेकर्डेड छ। मर्ने नेपाली नागरिक होइनन् भनेर भन्दा शान्तिको पक्षमा तपाईँ चाहिँ को इमान्दार छ? अनि यहाँ कुराकानी अनौपचारिक सरहरूले गरिरहनु भएको रहेछ, मैले अहिले थाहा पाएँ। यहाँ उहाँहरूले कुरा गरिरहनु भएको रहेछ, यतापट्टि तल सर्लाहीमा गएर तपाईँको चाहिँ हात भाँचेर दाँत निकालेर त्यहाँ नागरिक हत्या भयो, त्यहाँको नेतालाई मारियो भने इमान्दारिताको तपाईँ चाहिँ हामीले त्यो कुरा सबैभन्दा ठुलो कुरा हो, सबभन्दा ठुलो प्रि कन्डिसन,
शङ्का सबभन्दा बढी अहिले त्यो
होइन होइन नै यस्तो नि
सबभन्दा ठुलो शङ्का के हो भन्दा सरकार मेरो विचारमा सरले यो त्यो जिम्मा मैले लिने होइन, सरकारमा कसले मान्दा चाहिँ इमान्दारिता हुन्छ भन्ने कुराको पनि ती ठाउँहरू पनि भिन्न भिन्न ठाउँहरू हो हो
उहाँहरू एउटा प्रयास गरिरहेको हुनुहुन्छ, एउटाले भ्याट्ट बोलिदिइहाल्छ।
होइन बोल्दा त्यस्तो भए पनि अब आन्तरिक रूपमा सरकार जिम्मेवार छ।
हो हो हो
यसमा कसैले दुविधा, कसैले शङ्का, कसैले यस खालका चाहिँ अब बढी त्यो टिका टिप्पणीका कुराहरू नगर्दा हुन्छ। त्यस कारण सरकारले वार्ताको वातावरण बन्यो भनेदेखि वार्ता गर्न तयार छ।
एउटा युद्ध विराम भन्ने शब्द हुन्छ नि, यहाँ जरुरी छ।
यसमा कुनै त्यस कारण चाहिँ कुनै खालको
छैन। हामीले कहाँ युद्धको कहाँ घोषणा भएको छ? यो त हठात प्रतिबन्ध लगाएपछि त्यो प्रतिबन्धको प्रतिरोधमा आएका घटनाहरू हुन्, यहाँ त युद्धै छैन।
होइन प्रतिबन्ध त जब घटनाहरू भए एनसेल जस्तो ठाउँमा पड्काइएर चाहिँ मान्छेहरूको ज्यान गयो ठाउँ ठाउँमा चाहिँ
एनसेल पड्काउने अभियान र एनसेलसँग सम्बन्धित अभियानको अभियन्ता त उहाँ नै हो।
पड्काउने सम्बन्धी होइन, म एनसेलको नो ट्याक्स नो एनसेलको अभियन्ता होला सर, हो।
अब ठिक छ।
त्यसकारण सिम्बोलिक सुन्नुहोस् सर, अघि तपाईँले चाहिँ के भन्नुभयो भने, सर के भन्नुभयो भने
अब एउटा कुरा के हो भने, बरु हामी टेबलमा बसेर शक्ति हामी चाहिँ त्यो गयौँ भनेदेखि एनसेललाई चाहिँ पनि ठिक ठाउँमा ल्याउन सक्ने होला, तर चाहिँ एउटा टावर पड्काएर दुईवटा टावर पड्काएर दुईवटा मान्छे मारेर एनसेललाई चाहिँ तल लाउन सक्ने बाटो चाहिँ बन्न नसक्छ।
संवाद गरौँ,
हेर्नुहोस्, त्यस कारण चाहिँ अब हामी पनि बाटो चाहिँ एउटा सही किसिमको एउटा चाहिँ कानुनले त जानु पर्यो नि त, हामीले बाँध्न सक्नु पर्यो, त्यहाँ चाहिँ हामी त्यसको फ्रेममा ल्याउन सक्नु पर्यो।
कानुन त गरौँ त काम।
त्यस कारण यसमा पनि हामीले सोच्नुपर्ने आवश्यकता छ
अब
यी प्रकारका गतिविधि बन्द गर्दा के हुन्छ?
है।
सर्वोच्चले तिर्नु पर्दैन, स्टे अर्डर जारी गरेको छ। आजका दिनमा गन्दा 1 खरब पुग्यो, उसले तिर्दिन भनेको छ, एनसेलले पैसा तिर्दैन। एक दिन कानुनी हिसाबले उसले के भन्छ भन्दा उसले के होइन होइन त्यसो होइन, म त पड्काउनु पर्छ भन्ने त्यसरी चाहिँ म जाँदिनँ।
हामी पड्काउन छोड्दैनौँ होइन,
मैले भन्न खोजेको सर अघि कुरा के हो भन्दा
हामी चन्दा माग्न पनि छोड्दैनौँ, हामी पड्काउन पनि छोड्दैनौँ, हामी विस्फोटक पदार्थ लिएर हिँड्न पनि छोड्दैनौँ।
एनसेलले कर नतिर्ने त्यसलाई किन तिर्नस् भनेर भन्यो भनेर प्रतिबन्धको लजिक भन्छ भने भोलि तपाईँ चाहिँ जिएमआरले भोलि के भन्छ सतलजले
होइन, मेरो त्यो होइन, मेरो चाहिँ होइन नरबहादुरलाई मेरो भनाइ के हो भन्दाखेरि चाहिँ हामीले दुई चारवटा टावर पड्काउँदैमा त्यसलाई अब त्यो कर असुल भएको मान्यो भनेदेखि त यसलाई चाहिँ अब क्षतिपूर्ति बनाउला है, छुट्टै कुरा
त्यही क्षतिपूर्ति बनाउने।
त्यो अर्थव्यवस्थाको विरोध हो, त्यो अर्थव्यवस्थाको विरोध हो सर, त्यो अर्थव्यवस्थाको विरोध हो सर।
हो। नभएदेखि चाहिँ त्यस कारण चाहिँ अब त्यताभन्दा चाहिँ हामी अर्को बाटो लिनुपर्छ भन्ने मेरो राय कुरा हो। ल ठिक छ।
त्यो एनसेलसँग लिनु दिनु छैन, एनसेलको हाकिमको हामीलाई लिनु दिनु छैन, हामीलाई लिनु दिनु केसँग छ भन्दा अर्थव्यवस्थासँग छ।
अब बाहिर प्रचार त अब के न अनेक खालका आएछन्,
अरुणमा
चन्दाको लिनु दिनु कुरा पनि आछ।
अब त्यो त अनेक छ, त्यस विषयमा नजाउँ है, त्यतापट्टि नजाउँ हामी है।
त्यो त डिग्रेड गर्नलाई त्यसलाई त्यो अवमूल्यन गर्ने कुरा हो।
अब त्यही समूहकोले चाहिँ होइन त्यो पड्काउनु बेठिक भनेर आयो, त्यही समूहकोले पड्काउनु पर्छ भनेर आयो भन्ने पनि आएको छ पेपरहरूमा, त्यो त्यतापट्टि नजाउँ अहिले चाहिँ है।
ठिक छ, ठिक छ।
ल ठिक छ।
समग्रमा हाम्रो एउटा आग्रह तपाईँहरू दुवैलाई के हो भने मुलुक कहिलेसम्म युद्धको, मुलुक कहिलेसम्म रगतको, मुलुक कहिलेसम्म मर्ने र मार्नेको खेलमा रहन्छ? एउटा समृद्धिको यात्रा आरम्भ गरौँ। देशमा दुई तिहाईको सरकार आउँदा पनि अस्ति राजन भट्टराईले एउटा अन्तर्वार्तामा भन्नुभएको रहेछ, बीपी कोइरालाको पनि दुई तिहाईको सरकारलाई नै तत्कालीन राजाले चाहिँ आफ्नो हातमा लिएर पञ्चायत सुरु गरेका थिए भनेर। अहिले पनि दुई तिहाई झन्डैको सरकार छ, हामी त्यस्तै बनाउने कि मुलुक बनाउने भन्ने प्रश्न हो। तपाईँहरू दुवै जिम्मेवार भएर लाग्नुहोस्। तपाईँहरूलाई धन्यवाद। पावर भ्युजमा आज हामीसँग दुईटा नेकपा, एउटा निर्वाचन आयोगमा दर्ता भएर जनताद्वारा अनुमोदित, निर्वाचन मार्फत अनुमोदित भएर सरकार चलाइरहेको नेकपा, जो केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गर्नुहुन्छ, उक्त दलका नेता सांसद सोमप्रसाद पाण्डे, अनि अर्को निर्वाचन आयोगमा दर्ता नभएको नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको, उहाँ महासचिव रहेको दल नेकपाका, आफूलाई अभियन्ता भन्नुहुन्छ तर नेकपाकै सम्पूर्ण क्रियाकलापमा सहभागी हुनुहुन्छ नरबहादुर कार्की। उहाँहरू दुईजनासँगको यो पावर भ्युज यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।